राइट गाइस, दिनको सुरुवात भइसकेको छ र सधैँ जस्तो म बन्जी नेपालमा आइसकेँ। अब आज हाम्रो यहाँ छ सानो प्रोग्राम छ आज यहाँ, यसो खसी काटेर खाने, सबै मिलेर खान्छौँ, रमाइलो गर्छौँ। ल 8 बजे बोलाएको, उहाँ चाहिँ आउनुभयो 9 बजे आउनुभयो।
यस्तो भयो कि दाइ, यस्तो भयो कि दाइ, के भयो भन्दाखेरि ट्याक्क उठ्न त म उठेको छिटै होइन, तर कस्तो भने मेरो घडी 1 घन्टा ढिलो रहेछ कि, बल्ल 7 बज्दैछ मेरोमा, त्यही भएर चाहिँ त्यस्तो भएको।
तपाईँ किन ढिलो? हजुर ए अँ, ओ my गड।
ल दाइ, हामी दाइको भ्लगको सबजना सब्सक्राइब गर्नु पऱ्यो, च्याकचिक होइन हो कि क्या।
ल है त।
आज चाहिँ ट्याक्क लाएर बन्जी नेपालमा हामी दसैँ मनाउँदैछौँ। र आज यसको यो खसी कि बाख्रा रे के यसो आज यसको चाहिँ काल हुनेवाला हो। यसलाई आज ट्याक्क काटेर यसको आज पार्टी हान्नुपर्छ। ट्याक्क हामीसँग पुगेन भने फेरि यता नि छ ट्याक्क दुईजना फेरि यहाँ भैँसीहरू पुगिहालेन छ भने यही नै काटिन्छ। यसको चाहिँ आज मृत्यु हुँदैछ।
ल कालीको माता रक्षा गर सबैजनालाई।
मासु खान पनि कहाँ सजिलो छ र, गाह्रो छ मासु खान नि गाह्रो छ। अरूले काटेर ल्याएर टकारिदिए त मिठै हुन्छ कि र, अब आफैले गरेर खाँदाखेरि चाहिँ गाह्रै हुँदो रहेछ।
यहाँ चाहिँ के भइराखेको खास? ल है, कुनै पनि फ्रेस हाउसमा कसैहरू चाहियो भने सम्पर्क गर्नु होला।
रेडी छ है म,
स्यालेरी चाहिँ फेरि अलिकति बढी नै हुनु पर्यो।
बढी नै हुनुपर्छ, सानोतिनो रकमले त मान्दिनँ नि म।
त्यही हो।
यहाँबाट निकालिदिनु भुटु, यता यता यसलाई अलिकति यस्तो
ममा आयो नि त,
तेरो नि कालो आउँदैछ त साल।
बफ ममा आयो है केटा हो।
यहाँबाट ओ यहाँबाट हानिदिनु भयो। ओए भुटुवा
ल है, लभली।
हेर्नु न यो कति
पहिला फालेर
के फाल्ने
भित्र पानी हालेर यस्तो हल्लाएर अनि बल्ल पछि अब यो त झन् झन् गाह्रो हुन्छ यो धुन।
होइन हुन्न। ए
चाड्दैन एकदिन। म त गयो।
ए आमा हेर यहाँ के हो यो, तर कस्तो मिठो तरिकाले आएको त नि यो त। ए सफा आउँछ कि यसरी नै यार,
ए तन्केको तन्के छ केटा हो।
बन्जीको डोरी तानेको ताने जस्तो भयो त यार।
यति भएपछि चाहिँ
ए यो उस आयो नि त सबै टटी जति सब यता आयो कि यसो पनि हाल्नै नपर्ने जस्तो कि
लास्टमा एकैचोटि दिएँ पाल पारिदिने हो।
प्रोफेसनल भयो त यार।
के छ भोलिबाट ड्युटी जाने त? भोलिबाट ड्युटी जाने त?
यता खसी बजारतिर लाग्ने भन्ने जस्तो छ यार।
सिजन पनि सुरु भइरहेछ।
हो के अझै ए हो, ए त्यहाँ धेरै हो,
यो काँडा यता राखौँ भनेर यहाँ
तबु दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
कस्तो दामी भयो यार।
जेसो गर भन्न चाहन्छु।
ओके ल, अघि काटेको मासुको पनि व्यवस्था भइसक्यो, त्यो चाहिँ भित्र पाक्दैछ। आज चाहिँ हाम्रो भाइको बर्थडे छ, भाइले जम्प हान्छु भन्दैछ है, नौकाजङ कार्कीले। अब भाइले जम्प हान्छ, अब माथि गएर हेरौँला के कसो हुन्छ। हाम्रो बर्थडे बोयलाई आज जम्प हान्ने रे है।
जम्प चाहिँ
के भन्न चाहन्छ होला बर्थडेको अवसरमा?
केही नै लड्दैछु, पढ्दैछु, सिक्दैछु, त्यही नै जिन्दगी भनेको त्यही नै रहेछ।
सिक्दैछु होइन, ल ठिक छ, ओके बबाल जम्प हान,
बर्थडे आएर खुसी पनि लाउँछ, दुःख पनि लाउँछ।
ल बबाल जम्प हान्नुपर्छ है त।
माछा सहर माछा
रातो माछा निलो माछा।
आज चाहिँ मौसम चाहिँ दामी नै छ, तर अलिकति हिमाल देखेको भए चाहिँ झन् दामी हुन्थ्यो। हल्का बादल लाहा, तर केही छैन। खोला तल फेरि सेती खोला। आजको हाम्रो बर्थडे बोय र जम्प हान्न गइरहेको छ। कस्तो फिल भयो भन्नु त?
डर लाग्छ लास्टै।
बर्थडे पनि
फर्स्ट टाइम है।
फर्स्ट टाइम आज।
हो
अब
होइन दाइ, तर जन्मेको दिनमै मऱ्यो भने भाग्यमानी हुने रहेछ क्या।
त्यस्तो भाग्यमानी हुनु परेन।
हामी चाहिँ यहाँ जम्प गर्नको लागि चाहिँ डोरी सोडी हाल्दैछौँ। ट्याक्क। यही मान्छे हो, यही बर्थडे बोयलाई आज फाल्ने, बर्थडे बोयलाई आज फालिदिने। दाइ भ्लगमा आयो भनिदिनु न त, केही भनिदिनु सब दुई शब्द।
Hi. Hello. Hello. Hi.
दाइ स्क्रिन रेकर्ड कहाँबाट गर्छ?
Thank you so much. हजुर स्क्रिन रेकर्ड यहीँ अप्सन आउँछ त होइन?
स्क्रिन रेकर्ड कहाँबाट गर्छ? छैन त।
फेरि भन्नु त कस्तो जम्प हान्ने रे?
फेरि
सुरुमा चाहिँ बाँचेर आइयो।
दसैँ लागेसँगै ह्याप्पी दसैँ चाहिँ दिन क्या हो दाइ?
अँ ल त्यहाँ हालौँ। हाम्रो चाहिँ कन्टेन्टको लागि चाहिँ यस्तो हुन्छ, यो चाहिँ ब्याक स्क्रिन हो।
आउँदै गरेको बडा दसैँको पावन अवसरमा हजुरहरूलाई बडा दसैँको शुभकामना भन्दै हो।
त्यो हर्मेस पछाडि बस्यो।
Happy Dashain.
भनेर हाल्नु।
लाहुरे नि भाउजू
तर गर्लफ्रेन्ड नभएको मान्छे त खासै बाँचे नि उचित त छैन, तैपनि अब
सिङ्गल लेडिज कल
कमेन्ट नगर्नु, कमेन्ट गर्नु होला भन्नु न त।
चलते हैं।
ल है, बर्थडेमा एउटा गर्लफ्रेन्ड चाहियो कि हो त?
हुन्छ नाइसै भन्नु।
ल है,
फेरि एउटा खिचिदिनु पर्यो गाइस।
चाहियो चाहियो है
भिडियो मात्रै हानिदिन्छु, फोटो पर्दैन त्यस्तो।
ए
हाल्दो रहेछ मलाई पहिला।
भाइ, भाइ यता हेरेर ह्याप्पी दसैँ एभ्रीवान भन नि जम्मा ल।
ह्याप्पी भाइ तिमी म पनि भन्छु है।
यो चाहिँ हाम्रो कन्टेन्टको बिहाइन्ड the scene है।
सबैले चाहिँ ससाइदिउँ है, जम्प जम्प हाल्यो कि
ल
ह्याप्पी दसैँ।
चाचा कस्तो सुन्दर माथि आज है।
ल हाम्रो बर्थडे बोय चाहिँ फेरि फिर्ता आइसकेको छ है। हल्का मिसिन गराएर चाहिँ नोइज आयो होला ब्याकग्राउन्ड। हिमालले चाहिँ धोका दियो आज।
आज धोका दियो यार हिमालले है। मिठो देखिन्थ्यो आज चाहिँ हल्का बाँदरले ल्याएको अवस्था। खोलाको आवाज चाहिँ ठुलो आयो होला हामी बोलेको भन्दा।
हल्का ब्याकग्राउन्ड नोइजलाई चाहिँ इग्नोर गरिदिनु होला।
ल यो
यहाँ चाहिँ रेडी हुँदैछ, टेप बाँध्दैछ, फोन लिएर हाम फाल्ने।
कभर मात्रै होला मोबाइल जाला फेरि।
होइन समात्छ समात्छ
ढोका दाइ के हुन्न, मान्छे खस्नु भएन, फोन खस्यो त अर्को किनिहालिन्छ नि होइन?
भन्नु खोजेको के हो? यो कभर निकाल्नुपर्छ होला होइन?
हाम्रो चाहिँ यहाँ सेफ्टीको लागि युज गर्दैछ, तर यो धान्दैन जस्तो लाग्यो।
यहीँ होइन, यहाँ छ त, यी कभरमा हाल्ने हाल्ने।
यो होइन नि भाइ, यो हो क्या।
यो हो दाइ,
कुनमा हो त्यहाँ हो कि दाइ? हो त्यहाँ हो।
यहाँ हो क्या, यहाँ
अमिता झ्याउ पनि यहाँ ल्याउ त मोबाइल यहाँ अड्काइदेऊ, टाल्देऊ यहाँ हो।
होइन दाइ, बोल्दै हिँड्ने दाइ।
ल त यहीँ टालेर अड्काएको
यत्तिको एनर्जेटिक चाहिँ हुनु पऱ्यो।
ट्याक्क यस्तो
रेड जोन।
नरद दाईको फोनको सेफ्टीको लागि, तर सेफ्टी नै कमजोर जस्तो छ। केही हुन्न दाई, फोन गयो नि कभर हातमा हुन्छ,
ज्यादा हात लाएर फोन सोन तलतिर पुग्ला रे, टेन्सन होला।
त्यसो नहुन्न, बर्थडे अर्को आइहाल्छ।
त्यो पनि तालौँ के।
पर्दैन पर्दैन, यति भएपछि पुग्छ।
होइन यो हालेपछि एक राउन्ड टेप दाल तल दल जस्तो टाँस्दियो भने त नरद दाईको मनको शान्ति।
यसरी के यो मात्रै के बाँधिदिने के दाइ?
यसो गरौँ न।
हामी चाहिँ फेरि यहाँ सिङ्गर पनि एभाइलेबल छ।
लाहुरे नि भाउजू मुसुमुसु हाँसी भित्र र बाहिर गर्दैछिन्। फुल्यो बारीमा लरीलाई धानको बाला झुल्यो। के भन्छ त्यसो चाहिँ?
है मलाई पनि थाहा छैन।
थाहै छैन यार। यस्तो यस्तो आउँछ गीतहरू बेला बेलामा।
हामी चाहिँ यहाँ हाम्रोमा चाहिँ सबै एक प्रति एक भन्दा कम छैन।
कम छैन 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 छैन, मल्टी ट्यालेन्ट आफूले आफूलाई गाह्रो छ, गाह्रो।
आफू चाहिँ कला एक आफूले आफ्नै तारिफ हान्थ्यो नि।
मलाई त फेरि खासै बोल्न आउँदैन, म त त्यही क्यामेरा ठडाउने मात्रै हो, खासै बोल्न आउँदैन, जे जे भइरहेको छ त्यो देखाउने मात्रै हो। बिस्तारै बोल्दैछु, प्रोग्रेस गर्दैछु बिस्तारै।
धेरै जुगाड छ। ल अब जम्प हान्नको लागि जाँदै यता हेर। ए
आमाले आँखै देख्दिनन् कतिलाई रे, आमाले आँखै देख्दिनन् कतिलाई रे।
मैले देखिन
त्यताबाट भिडियो बनाइदिउँ न एउटा, बनाइदिउँ न।
बनाउँछु कोही छैन, टप्पै छैन र।
ल दाइ भन्नु न त, अब फर्किन्छ फर्किन्न थाहा छैन, अब फर्किहालेछ अनि भेटौँला के अरे
अब बर्थडे बोय रेडी है, बर्थडे बोय। फर्कन्न होला अब म।
होला। तर होइन बर्थडेमा चाहिँ
यो त योसँग तिम्रो कति 60 जना पुगेको होइन? अँ भन न, अँ भन न यार।
45 50।
भ्लगमा भन्नु न यार, बढे चढे भनिदिइराखौ झन्। हाम्रो चाहिँ यहाँ फेरि सेफ्टीको लागि चाहिँ एकदम धेरै व्यवस्था छ।
ए
डबल चेक, डबल चेक, आफै डबल चेक।
ल न दाइ अब गइहालियो के अरे, फर्किने हो कि थाहा छैन, के भन्नु न त।
बोलिराख्ने हो तिमी ध्यान र,
होइन, त्यहाँ जाने छेउमा जाने कल हान्ने।
तलबाट उसै आएन कि रोक्ने कि, यता हेरेर भन्नु न, भ्लगमा भन्नु न यार के यार यार
के भन्नु?
लास्टै डर लाग्यो।
केही बोल न प्रिय।
हेलो
त्यही भनेको।
हेलो, होइन मम्मी हेलो के छ भने खुट्टा हालिदिने क्या।
होइन मम्मी लभ you भनेर गर कि के छ होइन,
होइन त्यस्तो हुन्न क्या, त्यो सरप्राइज टाइपको हुनु पऱ्यो क्या दाइ।
होइन मम्मी लभ you भनेर जम्प गर कि के छ होइन,
के छ भने ठिक होला क्या।
के छ होइन, के छ भनेर साथीहरूलाई भन्नु ल। तिम्रो आज बर्थडेको दिन भयो नि त, mummy Love you भनेर चाहिँ आउनु होला के।
ल ल love you.
I love you भनेर घरै सुनाइदेऊ।
त्यो त सुसाइड गर्नुभन्दा अगाडि यसो भने जस्तो भयो क्या।
मम्मी I love you भन्दै
ऊ
त्यो हुन पऱ्यो कि, मम्मी I love you भन्दै तल तल जानु पऱ्यो है।
बस ल बुझेन न दाइ कस्तो गर्ने भन्दा।
एकछिन प्र्याक्टिस गर, प्र्याक्टिस गर त।
मम्मी I love you भनेर जाने।
अब जम्प
I love you भनेर खस्दा त आइपुग्यो त्यो साउन्ड।
Let's go, let's go.
ज्याम जस्तो छ, ज्याम जस्तो छ त्यस्तै खालको जम्प निकाल क्या भाइ।
Safety off.
ल है हाम्रो ज्याम विश्वास दाई भ्लगको मालिक।
चलाउनु पर्दैन है। यस। ओ होइन, मालिक सबै मालिक हो हामी।
ल
यो टिम भ्लग हो क्या,
यस ट्याक्क लगाएर।
कन्जी भ्लग, टिम भ्लग। छोडिदिएँ त नभए मैले
कल गर्यो
मलाई पनि देखाउनु न।
Mummy I love you.
क्या भाइले
स्क्रिन रेकर्ड गरेन नि त।
ए अँ त्यो बिर्सियो होला। हाम्रो यहाँ जिएम हुनुहुन्छ विश्वास दाई, जिएम भन्नु दाई कस्तो।
Mummy I love you.
बिर्स्यो आयो अब ठिक छ अहिले अब
फेरि अब
झ्याउ लाग्छ
फेरि फेरि अर्को लट फेरि
उहाँले त
स्क्रिन रेकर्ड भएन नि त।
स्क्रिन रेकर्ड गर्यो।
बाँचेर आउनु भइसकेको छ हाम्रो यहाँ।
दुईचोटि
ल
म कछु।
बर्थडेमा गइहालेछ भने भाग्यमानी हुन्छ भने कि बाँचेर आएछ, त्यही पनि ठिकै छ। अब हामी चाहिँ फेरि फर्किँदै अब फेरि मासु खान जाने, आज मासु खान।
सबजना यो गीतमा नयाँ गीतमा नाच्नुपर्छ ल।
ल हाम्रो भाइले चाहिँ बर्थडे जम्प हानिसकेको छ होइन, मम्मीलाई बबाल सरप्राइज दिएको छ। अब तपाईँहरू पनि त्यस्तै बर्थडेको अवसरमा आएर कसैले सरप्राइज दिने हो भने प्लिज आउनुहोस्, बन्जी गर्नुहोस्। अनि हाम्रो विश्वासको भ्लगबाट 20% अफ, ल सिधै 20% अफ है।
यो भ्लग हेरेर आउनु भएको छ भने चाहिँ 20% अफ। तलबाटै
यता विश्वासको भ्लगबाट आउनु भएको छ भने ओके आउनु होला।
ल
अनि सँगसँगै विजय दशमीको शुभकामना सबैजनालाई भाइको भ्लगको तर्फबाटै है, आउनु होला प्लिज।
भान्सा यसले फेरि देखिन्छ त
आइदिनु होला सबैजना बन्जी गर्नु, यो दसैँ तिहारको माहौल पारेर सबैजना आइदिनु होला।
ल ल ल let's go let's go ल।
गो बन्जी नेपाल रातो पहिरा।
ल अब हामी चाहिँ फेरि खाना खान जाने हो, खसीको मासु खाने हो। ए बोकाको हो।
बोकाको मासु खाने हो। खै त नि दाइ डान्स।
के बनाउने रे दाइ?
यो गीतमा नाच्नु भनेको सबैजना।
कुन गीत हो दाइ यो?
नयाँ गीत हो के भान्सा
विरक्त लाग्यो, विरक्त लागिरहेको।
ल
नाच्दै आउनु पर्यो नि त।
यसले टक्क यत्तिकै के
अनि
ल
त्यो हामी नि हो, ए म नि हो।
ल चारजना ट्याक्क। यहाँ चाहिँ उस हुँदैछ बिहाइन्ड the scene.
किशोर छ नि।
के हो के छ गीतै थाहा आएन यसको।
विश्वास दाइको गीत चाहिँ भयो।
ल है ल
त्यहाँ त भ्लगलाई पो दामी दामी कन्टेन्ट।
यस्तरी यस्तै हेरिरहनुहोस् अनि हामी यहाँ बल कन्टेन्ट दिइहाल्छौँ।
यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला सबैजनाले।
एकदम।
बवाल बवाल भिडियो आउँछ बिस्तारै।
अहिले चाहिँ सुरुवात भएर कसरी सुरु गर्ने भन्ने अलि थाहा छैन, पछि यस भएपछि चाहिँ हामी बवाल बवाल निकाल्ने छौँ।
त्यही त थाहै छैन अहिले कसरी सुरुवात, कहाँबाट हो,
सुरु सुरुमा नि बवालै निकाल्छौँ, झन् त्योभन्दा बेटर निकाल्छौँ पछि चाहिँ।
कहाँबाट सुरुवात गर्ने कहाँबाट इन्डिङ गर्ने भन्ने थाहै छैन। बिस्तारै सिक्दैछु, बिस्तारै सिक्दैछु, बिस्तारै राम्रो राम्रो कन्टेन्ट दिने प्रयास गर्छु।
ए हामी सबै।
हेर्दै गर्नु होला त्यसको लागि।
ल धन्यवाद।